छोरी धेरै, 12 छोरा 13 नाति भन्थे नि, लास्टमा चाहिँ बुढाबुढी एक्लै भने जस्तो छोराछोरीले पनि हेर्नु भएन?
नै हेर्न, कसरी हेर्नु।
अनि तपाईँको श्रीमान बाबा चाहिँ कता जानुभयो? बितिसक्नुभएको कि?
बाबा अस्तिसम्म हुनुहुन्थ्यो, बिहा त नागरिकता गराइदिनु भयो, तर छोडेर जानुभयो उहाँले।
ए कति बस्नु पिर मात्रै गुनेर, पिर मात्रै गुनेर, मन पर्यो नि स्वर तिम्रो सुनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तपाईँ त यहाँ पनि चोट लागेको छ, के भएर लागेको नि? हजुर?
घाउ भएको हजुर।
घाउ भएको हो? ए। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु काठमाडौँदेखि करिब 100-150 किलोमिटरको यात्रा पछाडि पोखरा र सुन्दर नगरी पोखराभित्र एकजना दृष्टिविहीन चेली, उहाँभित्रको सुन्दर प्रतिभा तात्तातो खबर स्वदेश अनि विदेशमा रहनुहुने सबै नेपालीलाई हामी प्रस्तुत गरेका छौँ। हुन त हाम्रो देश नेपालमा धेरै प्रतिभाशाली नेपालीहरू चाहिँ गाउँ गाउँमै हराउनु भएको छ। मिडिया पाउनु उनीहरूले राम्रो ठाउँ पाउनु भएको छ दर्शकको मायाको कारणले। चेली मिना गुरुङलाई हामीले ल्याएका छौँ। अब मिनालाई कहाँसम्म पुर्याउने? उहाँ दृष्टिविहीन भए पनि यति मिठो गीत गाउनुहुन्छ, उहाँको गायकी क्षमता यहाँहरूलाई कस्तो लाग्यो? पानको पातमा है, हुन्छ? ल सुरु गरौँ है त। आमा पनि आउनुहुन्छ नि, बस्नु, आउनु आउनु, ताली पड्काउनुपर्छ है। बहिनीको आमा हुनुहुन्छ पछाडि। ल है, पानको पात है त। ल है। कसले उठाउँछ? सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए नसकेला केही दिन लिन, केही दिन लिन, के छ खबर बताइदेऊ ए मिना, माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल,
केही दिन लिन, केही दिन लिन, के छ खबर बताइदेऊ ए मिना, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ल है।
ए दुःख मलाई सबै चिज सहन्छु, सबै चिज सहन्छु, हजुरलाई नि चिन्न म चाहन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, सबै थोक सहन्छु, सबै थोक सहन्छु, हजुरलाई नि चिन्न म चाहन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
दोहोरी सुन्ने भने आउनु बस्नु भनेको।
ए तिम्रो के हो गीत गाउने काम मेरो, गीत गाउने काम मेरो, शक्ति कुमार गोदार हो नाम मेरो।
ल है।
माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, गीत गाउने काम मेरो, गीत गाउने काम मेरो, शक्ति कुमार गोदार हो नाम मेरो, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु रात मर्स्याङ्दी
दिदी नाच्न आउनु। ए दिदी नाचेको खिच्नु पर्ला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए कस्तो लाग्यो पोखरेली नानी, पोखरेली नानी, आजै भयो यहीँनिर चिनजानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, पोखरेली नानी, पोखरेली नानी, आजै भयो यही ठाउँमा चिनजानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला,
दृष्टिबिन कसको छौ भरमा, कसको छौ भरमा, को को छन् त मिनाको घरमा, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, कसको छौ भरमा, कसको छौ भरमा, को को छन् त मिनाको घरमा, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आज मलाई रमाइलो जात्रा, रमाइलो जात्रा, अरू छैनन् मम्मी र म मात्रै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, रमाइलो जात्रा, रमाइलो जात्रा, अरू छैनन् मम्मी र म मात्रै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल
माया। अनि तपाईँ एक टुक्का गाउनुहुन्छ?
ल है। ए अब मिना नगर पीर, नगर पीर, तिमीलाई परे हामी छौँ हाजिर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, नगर पीर, नगर पीर, तिमीलाई परे हामी छौँ हाजिर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल है।
ए भागे दाइको भरैमा पर्या छु, भरैमा पर्या छु, शक्ति सरको पनि बिस गरेको छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भरैमा पर्या छु, भरैमा पर्या छु, शक्ति सरको भर पनि पर्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
यहाँहरू सबैले कमेन्ट गरिदिनु भयो, भिडियोलाई सबैले सेयर गरिदिनु भयो, सबैले लाइक गरिदिनु भयो भने उहाँको भविष्य राम्रो हुने थियो। र यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्दै उहाँको भविष्य राम्रो हुन्छ भने नेपालीमा त्यो एउटा महानता छ कि सबैले गरिदिनु होला, सबैसम्म पुर्याइदिनु होला। र नानीको बारेमा म अलिकति जान्न बुझ्न चाहन्छु। उहाँको इन्टरभ्यू जस्तै हो यो एउटा, र उहाँभित्र भएको प्रतिभालाई त देखाइसक्यौँ, उहाँको परिवारको अवस्था र उहाँको अवस्थालाई पनि अलिकति सुनौँ न त है। नानी, अब के छ तपाईँको परिवारमा, घरमा अवस्था चाहिँ कस्तो छ अहिले?
मेरो अवस्था त भन्नुपर्दा साँच्चै एकदम धेरै नाजुक छ। अनि अब पहिला पनि त्यस्तै अवस्था नाजुक भएको कारणले गर्दा पढ्न पनि सकेन।
कतिसम्म पढ्नु?
म 5 क्लास पढेको।
5 मात्रै पढ्नुभयो है?
हजुर।
अनि घरमा को को हुनुहुन्छ? आमा र तपाईँ भन्नुभयो गीतमा चाहिँ, परिवारको सदस्यमा तपाईँहरू दुईजना हो?
होइन, परिवारको सदस्यमा अरू पनि हुनुहुन्छ, अरूको बिहे भइसक्यो, पूर्वतिर जानुभएको, कोही पश्चिमतिर, यतै यतै हुनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ मम्मीलाई कसैले पनि अब नहेरे पछाडि मसँगै बस्नु ठिकै छ, मसँग सहारा हुन्छ भनेर उहाँले अहिले यसरी हामी दुईजना मात्रै छौँ अहिले चाहिँ हाम्रो परिवारमा चाहिँ।
को छोरी मात्रै हुनुहुन्छ है?
हजुर।
अनि दाजुभाइ दिदीबहिनी अरू चाहिँ?
दाजु दिदी चाहिँ अब धरान पथरी हुनुहुन्छ, एकजना दिदी चाहिँ बिहे भइसक्यो उहाँको।
उहाँहरूले तपाईँहरूलाई सम्झिनुहुन्छ कि हुन्न?
सम्झिनुहुन्न, उहाँहरूले हामीलाई फोन कन्ट्याक्ट केही गर्नुहुन्न। अनि हामी अहिले एक्लो अवस्था भएको कारणले गर्दा अब छ्यामाहरू पनि यहीँ तल हुनुहुन्छ, तर उहाँहरूले पनि हामीलाई केही त्यस्तो फोन सोन घर हाम्रो स्याङ्जा हो, जगत भन्ज्याङ घर चाहिँ।
कहाँ हो तपाईँहरूको घर चाहिँ? यहाँ बस्न थाल्नुभयो कति भयो?
यहाँ बसेको भर्खरै म त साउनमा बसेको यहाँ 5-6 महिना भयो होला सायद, कति भयो।
के गर्नुहुन्छ तपाईँ? दोहोरी साजहरूमा काम गर्ने हो?
दोहोरी साजमा पनि काम, अनि मैले अब अर्को इन्टरभ्यू पनि भनेको थिएँ एउटा मिडियामा चाहिँ, के भयो भन्दाखेरि म दोहोरी गाउन जाँदाखेरि चाहिँ फर्किँदाखेरि म हराएर अब अलिकति जहाँ पायो त्यहीँ लगेर छोडिदिने, अनि घरमा अलमलाउन पत्ता लगाउन चाहिँ गाह्रो हुने। मम्मीलाई अब बिरामी भएको थियो, प्रेसर सुगर छ मम्मीलाई। अनि त्यो भएको कारणले गर्दा अब मैले के गर्छु, दोहोरी गाउँछु भनेर भन्ने खोजेको गएको पनि थिएँ। अब तर त्यस्तो भए पछाडि मम्मी पनि डराउनु भयो, मलाई छोड्न मान्नु भएन। एक्लै हुँदाखेरिको अवस्था एकदमै यो ठाउँमा एकदम नाजुक छ। अस्ति भर्खर पनि एउटा घटना घट्यो, म एक्लै थिएँ घरमा, अनि दुईजना केटाहरू आउनुभएको थियो। मैले प्रहरीमा निवेदन त गरेँ, उहाँहरूलाई लैजानु पनि भयो। एकदम कठिन छ मलाई जिउन यहाँनिर एक्लै बस्न। अब हुन त छरछिमेकहरू हुनुहुन्छ, तर पनि मेरो कोठा अलिकति कुना भएको कारण उहाँ अपरिचित हो, मैले चिनिनँ उहाँलाई चाहिँ।
को आउनुभयो त्यो केटाहरू चाहिँ?
अब दुईजना हुनुहुन्थ्यो। अब त्यसरी नै अब आएर अनि अब भनौँ न, अब मम्मी उता हुँदाखेरि मलाई एकदम अनेक अपशब्दहरू त साथसाथै अब भन्नु नहुने कुराहरू सबै यसरी जानुभएको थियो। अनि त्यस बेलै मैले प्रहरीलाई फोन गर्दाखेरि अब उहाँहरू
म अलिकति तपाईँको मम्मीसँग गर्छु। दिदी हजुर अलिक अगाडि आउनु न है। जस्तै हजुरहरूको घर चाहिँ स्याङ्जा हो?
हजुर, मेरो घर स्याङ्जा बाबु।
स्याङ्जा हो है।
हजुर।
अनि तपाईँहरूको अवस्था, यो कानमा लगाएको सुनहरू चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो यो?
यो
सुन होइन,
सुन होइन?
डुप्लिकेटै हो।
झुम्का
होइन, डुप्लिकेट।
झुम्का के हो, बजारे हो?
बजार बजार हजुर।
हजुर।
ए ए हराएमा डर छैन हो?
छैन।
अनि के छ अहिले तपाईँहरूको अवस्था? एकदम बिजोक हो।
हजुर, नाजुक अवस्था छ बाबु, क्याने दुःखै छ, भनी सक्दैन।
छोराछोरी धेरै, 12 छोरा 13 नाति भन्थे नि, लास्टमा चाहिँ बुढाबुढी एक्लै भने जस्तो छोराछोरीले पनि हेर्नु भएन।
नै हेर्न कसरी हेर्न।
अनि तपाईँको श्रीमान बाबा चाहिँ कता जानुभयो?
ए।
बितिसक्नु भएको कि
बाबा अस्तिसम्म हुनुहुन्थ्यो, बिहा त नागरिकता गराइदिनु भयो, तर छोडेर जानुभयो उहाँले चाहिँ। अहिले गौरीघाटमा हुनुहुन्छ भन्ने कुरा सुनेको छु, तर जानुभयो।
तपाईँहरूलाई छोडेर जानुभयो है? यो सब के जस्तै कारण हुन्छ नि घर छोड्नुको कारण तपाईँहरूलाई फ्यामिलीलाई
अब अलिकति उहाँ चाहिँ बेसी अब रक्सी खाने कुलतमा फस्नुभयो, अनि रक्सी खाने, हामीले अब सम्झाउँदाखेरि मम्मीलाई कुट्ने गर्नुभयो।
है?
त्यस पछाडि अनि आफै जानुभयो।
तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दाइ एकजना, अनि दिदी एकजना, अनि दुईजना बहिनी।
ए कसैले हेर्नु भएन है?
नै।
कि यो मिडियामा आउँदा चाहिँ हेर्नु भएन भन्ने कति चलन छ नि, फेरि उहाँहरूले सुन्दाखेरि त नराम्रो लाग्ला नि, हेरी हेरी हेर्नु भएन भन्यो भने त।
होइन, यो त सत्य नै हो।
सत्य नै हो।
हजुर, मैले यसरी उहाँको फेस अगाडि पनि भन्न सक्छु, यदि यस्तो भइदिएको भए आज यहाँसम्म आउनु पर्ने थिएन। आफन्तकै सपोर्ट भइदिएको भए पढ्न पनि मैले राम्रोसँग पाउने थिएँ, केही गर्ने थिएँ आज, तर आज यो अवस्थामा आउनु पर्ने थियो।
जस्तै बस्नको हिसाबले पनि तपाईँ सुरक्षित हुनुहुन्न रहेछ नि त, जस्तै दुईजना अपरिचितहरू आए भन्नुभयो होइन, प्रहरीबाट उहाँहरूलाई कारबाही भइसक्यो?
अस्ति पनि यहाँहरू भइसक्यो, निवेदन लगेको थिएँ हालेर, निवेदन गरेको थिएँ, अनि उहाँहरूलाई समात्नु भएको छ। अनि केही पऱ्यो भने हामीलाई कल गर भनेर नम्बर दिनुभएको छ। यहाँ चाहिँ वरिपरि छिमेकीलाई पनि थाहा छ, दुईजना आउनुभएको सबैले देख्नु भएको छ, दौडेको पनि देख्नु भएको छ। अनि त्यस्तो भए पछाडि अनि मैले निवेदन दिएपछि उहाँहरू आउनुभएको छैन अहिले चाहिँ। तर पनि मलाई एक्लै बस्न अलिकति कठिन लाग्छ यो कोठामा बस्दाखेरि, अनि त्यो भएको कारणले गर्दा एकदम धेरै डर छ।
तर चाहिँ के भन्नुहुन्छ आमा तपाईँ? अब छोरी 25 वर्ष पुग्नु भएछ, अवस्था तपाईँको त यहाँ पनि चोट लागेको छ, के भएर लागेको नि?
आफै घाउ भएको जस्तो बनायो।
हजुर, घाउ भएको हो?
हजुर।
ए गाई गीत राम्रो गाउँदो रहेछ छोरीले है, पहिलेदेखि नै गाउने हो?
हजुर, गीत होइन, कति वर्ष भयो नि गीत गाउनु लाग्यो, अनि अलिअलि गाउनुहुन्छ है।
गुरुले अस्ति 6 महिनासम्म फ्री गराइदिनु भयो। सङ्गीतमा चाहिँ अलिअलि रियाज गर्ने, अलिअलि बजाउनुको लागि पनि सिकाउँदै हुनुहुन्थ्यो। अनि अब त तिमीलाई पैसा लाग्छ आउनु भन्नुभएको थियो, तर म पैसा अब त्यो अवस्था पनि मसँग छैन, त्यो भएको कारणले म गएन।
तपाईँ जानु भएन है?
हजुर।
अब यो तपाईँहरूको परिवारको कुरो छ है, हामीले त अपिल गर्ने हो दर्शकलाई होइन, हामी त काठमाडौँदेखि तपाईँहरूसम्म यहाँसम्म आइदिएका छौँ है।
हजुर।
अब बाँकी कुरा दर्शकले नै हेर्ने हो। कोही मिना बहिनी उहाँहरूको परिवारलाई सपोर्ट गर्न चाहनुहुन्छ, उहाँको सङ्गीत भविष्यलाई सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि सपोर्ट गरिदिनु होला। त्यही भन्छौँ, नानी मिठो गाउँदो रहेछ, बजाउँदो रहेछ, केही गर्छु भनेको रहेछ। परिवारबाट सपोर्ट नमिलेपछि सबै परिवार सम्झेर, सबै आफ्नो सम्झेर उहाँ आउनुभएको छ र उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, एकदम मिठो बजाइदिनु भयो। हजुरको नाम?
मेरो नाम सफल पाण्डे हो।
घर चाहिँ कहाँ हो?
घर त उता नेपालगञ्जतिर हो।
मिठो बजाउनु हुँदो रहेछ है। के गर्नुहुन्छ हजुर चाहिँ?
म त अहिले के गर्दिनँ, यत्तिकै बस्ने हो। म पनि यो सङ्गीत सिक्दैछु।
गाउनुहुन्छ?
गाउन त हल्का फुल्का गाउँछु।
ए बजाउनु चाहिँ हुन्छ?
हजुर, गाउन पनि गाउँछु, बजाउन पनि बजाउँछु।
एउटा कुनै मन परेको एक लाइन बजाइदिनुहोस् न, तपाईँ गाइदिनुहोस् न त।
उजुतेर गई यहरेर गई नतिजा आफैतिर पारेर गई। उजुतेर
यो पोखराबाटै बुद्ध लामाले गाएर पहिले धेरै चर्चा हुनुहुन्थ्यो नेपाल आइडल सिजन फर्स्टमा है। त्यही भन्न चाहन्छु, दर्शकसँग अपिल छ, शक्ति कुमार गोदार जो दोहोरी क्षेत्रमै हुनुहुन्छ, उहाँलाई पोखरा जाउँ न त एकजना चेली हुनुहुँदो रहेछ, गीत गाउनु हुँदो रहेछ, उहाँलाई हामीले केही सपोर्ट गरौँ। हामीले सक्ने भनेकै यसरी भिडियो बनाएर यहाँहरूसम्म ल्याउने हो र दर्शकको काम छ बाँकी यहाँहरूले के कति सपोर्ट गर्नुहुन्छ, उहाँलाई कहाँसम्म पुऱ्याउने, उहाँको गीत सङ्गीतलाई रुचाइदिनु भयो, उहाँलाई कतै प्रोग्राममा बोलाइदिनु भयो भने उहाँ आफै पनि अगाडि बढ्न सक्नुहुन्छ। यो सङ्गीत भनेकै एउटा चर्चा परिचर्चा पछाडि उहाँहरूको जीवनमा मिल्ने सफलता हो। बहिनीले भोलि राम्रो प्रोग्राम गर्दै राम्रो राम्रो ठाउँमा जानुभयो भने उहाँले आफ्नो लागि होइन कि आमाको लागि पनि भविष्य बाटो चाहिने पैसा सबै कुराहरू चाहिँ आफै जुटाउन पनि सक्नुहुन्छ। तर सङ्गीत सिक्न अहिलेको लागि चल्न चाहिँ गाह्रो भएको कारणले सबैले सपोर्ट गरिदिनु होला। शक्तिलाई पनि धेरै धेरै धन्यवाद होइन। तातो खबरको धेरै भिडियोमा चाहिँ अब हामीले भन्ने कुरा त त्यही नै हो, बहिनीको लागि सपोर्ट गरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
एकदम धन्यवाद। त्यही हो एकदम।
र हामी के गर्ने कि
अब त्यही हो, हामी त अब धेरै ठाउँमा यो पुल बनिदिने प्रयास मात्रै गरेका छौँ, बाँकी त दर्शक